हामी चाहिँ यो कोशी ब्यारेज त्यहाँ
हामी हिँड्दै पारी जाऊँ।
हामी कोशी ब्यारेज आइपुगेको छ। ल हामी चाहिँ यो कोशी ब्यारेजमा छौँ है। यो 56वटा ढोका त्यो पारिपट्टि यता कहाँ इन्डिया हो? यता कति टाढासम्म छ यहाँ इन्डिया चाहिँ यहाँबाट? ल कहाँ छ भाइ यता ऊ यार, यो के हो यो? यहीँ फालिदिनु हुन्छ कि हो? फोटो सेसन चलिरहेको छ हाम्रो ग्रुपहरूको। ल इन्डिया यता यो जुन छ नि, जस्तै त्यो कोशी ब्यारेज भएन, उताबाट यो चाहिँ इन्डिया जाने रहेछ यो पानीहरू है। यो अब इन्डियाले जति बेला चाहन्छ जति चाहिन्छ खोलेर लान्छ। अब बाँकी यो बन्द गरिदिएपछि के भयो भने यो पानीहरू सबै चाहिँ नेपालको भागतिर पस्ने भयो क्या। यसरी बुझ्नु पऱ्यो हामीले चाहिँ। 56वटा ढोका छ। यो ढोकाको चाबीहरू त सबै इन्डियासँग छ। यसको 100 वर्षको एग्रिमेन्ट चाहिँ सकिसकेको छ है। अब यो सायद इलेक्सनपछि त्यो डिमान्ड गर्ला उनीहरूले, अब कस्तो खालको प्रस्ताव राखेर नेपालको हितमा त पक्कै पनि उनीहरूले एग्रिमेन्ट गर्दैन। ल सबै बिहा सबै चल्छ क्या यताबाट। हाम्रो बसहरू यहाँ छ। यो के भयो, यो कहाँबाट चाहिँ उता इन्डिया हो?
अगाडि भयो।
अलि अगाडि नै हो। ए बाटो रहेछ, अहिले आउनु पऱ्यो पहिला। यहाँबाट चाहिँ अझै अलिकति 1 किलोमिटर टाढै छ अरे है इन्डिया चाहिँ। कोशी ब्यारेज भनेर लेखिएको रहेछ। अहिले हामी जान्छौँ अहिले उता। अब मुत्ने यो अब यसरी आउँदाखेरि यता सार्वजनिक टोयलेटहरू एउटा के बनाइदिनु पर्ने कि यता त्यो छँदै छैन हौ, यहाँ हामी खोजिरहेको छौँ। हुँदैन हौ। कोशी ब्यारेज चाहिँ तपाईँलाई म यतापट्टिको भागबाट देखाउँछु। अब अहिले यहाँबाट चाहिँ यहाँ यो इन्डिया जान्छ है। यताबाट चाहिँ यतापट्टि यो ढोका छ नि, कतिवटा छ, कतिवटा योबाट चाहिँ ठ्याक्कै यसरी इन्डिया जान्छ है। अहिले चाहिँ जहाँसम्म लाग्थ्यो बन्दै गरिदिएको छ। यता यो सुनसरी हुँदै आएको होइन, इटहरी भयो, इटहरीबाट सुनसरी हुँदै आएर यो कोशी ब्यारेज। अब त्यो यता पारिपट्टि एउटा सार्वजनिक शौचालय चाहिँ हुनुपर्ने। हामी अलिकति आयौँ, यता आएपछि यो हो रे भनियो टोयलेट यो भन्छ होइन, शौचालय। ल हेर्नु न यस्तो सानो यही हो टोयलेट। ल हेर्नु यस्तो छ हौ यार। अब यताबाट लगभग 1 किलोमिटर उता चाहिँ इन्डिया छ अरे। अब यो यहाँको स्थानीय सरकारले ध्यान नदिएको हो कि जनतामा पनि चेतना नहुने है। खत्तेरी। हामी चाहिँ अब यो कोशी ब्यारेजको चढेर जान्छौँ, त्यो माथि माथि हिँडेर चाहिँ अब पारिपट्टि जान्छौँ। हामी चाहिँ यो चाहिँ यो इन्डियातिर जाने पानीको यो ढोकाहरू है। यताबाट चाहिँ यो इन्डिया जाने भयो के अरे। कोशी ब्यारेजको चाहिँ यो इन्डियातर्फको चाहिँ यो पानी जाने जुन पुल छ नि, यसको चाहिँ मर्मत कामहरू भइरहेछ। यो पारिपट्टिकै भयो कुन जिल्ला पऱ्यो यता?
यो सुनसरी अनि उताको चाहिँ सप्तरी।
सुनसरी। सप्तरी हो। ढलाइ गर्ने यसलाई कोशी ब्यारेज। ल, हामी चाहिँ अहिलेसम्म सुनसरी जिल्लामै छौँ है। अब यो पुल कटेपछि उता भनेको सप्तरी। पडाव वर्जित, पडाव वर्जित। अरे नै यार, वाट
आउनुपर्छ नि त राजा।
यो चाहिँ यो कोशीको ढोकाहरू होला हेर्नु है। यस्तो चाहिँ कस्तो नि 56वटा छ क्या। यो चाहिँ गेट नम्बर 1। यो हालै लोड टेस्ट चाहिँ भर्खरै गरेको छ ल हेर्नुहोस्, यो डिसेम्बर 5मा। एकदम फोहोर छ क्या पानीहरू, हेरौँ न। यो खै के को बबल जस्तो हो यो, सेलो सेलो छ नि। अलिकति पछाडिबाट घाम आइरहेछ है, त्यसले गर्दा यता राम्रो आएको छैन। यता भने राम्रो आएको रहेछ, थिएन कि। हजुर, तपाईँहरूलाई ल हाम्रो आमाहरूलाई।
लाडी
तपाईँहरू कहाँबाट आउनुभयो?
हजुर, हामी
कालीलाई साजन
चितवन।
चितवनबाट, रामपुर।
चितवन कहाँ?
रामपुर क्याम्पस।
ए, पहिला आउनु भएको थियो यहाँ कोशी ब्यारेजमा?
रामपुर पहिला नि आएको हो हुन त।
हो, कस्तो लाग्यो त? अहिले कति वर्षपछि आउनुभयो?
राम्रो। यो कति वर्ष भयो? 5-6 वर्ष, 6-7 वर्ष भइसक्यो।
ए, त्यो 6-7 वर्ष पहिला आउनुभएको थियो।
म त
पहिला आएको।
केही फरक लाग्यो त?
20 वर्षै भयो होला।
उस्तै हो नि यो त।
उस्तै हो यो त।
होइन, यतातिर त सबै पुरेछ ढुङ्गोले, यो दलदलीहरू।
ए कहाँ? ए उता?
यतापट्टि, पारिपट्टि।
ए
यतापट्टिको के अरे चौतारीको भैँसी चराएको थियो नि,
अँ
हो, त्यहाँ चाहिँ पुगेको।
त्यो त सबै पुरेर फ्लोटिङ गर्न आँटेको क्या हो।
ए
जस्तै लाग्यो मैले त।
होइन,
के प्लोटिङ हुने यत्रो आउने
बर्खामा पुरै डुबाइन्छ अनि के
हो नि त, होइन
बर्खामा सबै डुबाइदिन्छ।
ल
उतापट्टि चाहिँ उतापट्टिको भागमा त सबै
यो आँखाले भेट्नु नसक्ने सम्मको छ दादा।
हो
अनि के
हो नि।
ढुङ्गै ढुङ्गा रहेछ नि यो।
प्लोटिङ?
हामी त रामपुर क्याम्पस, कृषि क्याम्पसको छेउमै हो बाबु।
ल ल, अँ रामपुरबाट आएको हो।
ए ल ल ल ल, आउँदै गर्नुहोस्
ल
ल ल, हवस्
बिस्तारै बिस्तारै है।
ल ल ल, होइन यो बाबु हाम्रै साथीहरू होइन?
हवस् हवस्। हो नि,
ल झोलाले त चिन्दैन।
झोलाले चिन्छ, हामीसँग आएको हो क्या।
सँगै हो नि, म चाहिँ यसो खिच। 52 होइन 56वटा हो। ऊ यहाँ ल्याएको छ नि, यो 41 भयो है, कति 56वटा छ जम्मा। ढोका छ नेपालतिर, ढोकाको चाबी इन्डियासँग छ। हामी चाहिँ अब यो पहाडी सप्तरी जिल्ला है, सप्तरी जिल्लाको सदरमुकाम चाहिँ राजविराज त्यतातिर जाँदैछौँ। यो चाहिँ हाम्रो यो पुरानो राजनीतिक पुस्ताहरूले गरेको यो एकदम देशद्रोही चाहिँ राष्ट्रघाती सम्झौता मध्येको एउटा यो सम्झौता चाहिँ कसले गरेको थियो भन्दाखेरि गिरिजा प्रसादको चाहिँ ठुलो चाहिँ दाई मातृका प्रसाद कोइरालाले इन्डियासँग 100 वर्षको लागि त्यो चाहिँ मिति सकिसकेको छ। ल हेर्नु इन्डियन गाडी, अब यो थाहा छैन यो नेपालमा इन्डियन गाडी यसरी आवत जावत निष्फिक्री निर्वाध रूपमा चाहिँ किन त्यसरी दिइएको छ। हामी ढोका नम्बर 45 मा आइपुग्यौँ है। कोशी नदी हेर्नुहोस्, अहिले यतिको छ। यो तपाईँको बर्खाको बेलामा त अब तपाईँले थाहा पाइरहनु भएको छ कन्डिसन कस्तो हुन्छ। यो ढोका चाहिँ 56 ढोका चाहिँ खोल्नुपर्ने अवस्थाहरू त अहिले वर्षपछि आइरहेको छ। जम्मा
बोल्न चाहिँ एकदमै ठुलो कुरा।
ए हो, कहाँ व्यवहारमा चाहिँ गर्दैन है, व्यवहारमा चाहिँ गर्दैन। ए ल हान्नुहोस् जाला, ज्याममा जाला हान्नुहोस् त। यो जाला आफै बनाउनुहुन्छ? ज्याममा हान्नुहोस् ल। तपाईँ त बानी परेन, हामी त जालभन्दा मान्छे खस्छ होला उता। 1 2 5 मिनट। ल है, 1 किलो परिजाओस् है, 5 किलोको एउटै माछा ल। हजुर नाम के पऱ्यो दाइ? विनोद कुशवाहा कुटिया। ए ल मार्दै गर्नुहोस् है। ल हामी चाहिँ अब नमार्ने माछा नमार्ने। एकछिन गफसप भयो उहाँसँगै। अब तपाईँहरूलाई एउटा उसो देखाइदिउँ है। ढन्टडान, यो 52 नम्बर भयो होइन, यो 52देखि उताको ढोका चाहिँ खुल्लै रहेछ क्या। यो 52 नम्बर ढोका चाहिँ खुल्लै छ। यो ठ्याक्कै ठाउँ भएर होला ढोका खुल्ला हुँदा चाहिँ यस्तो छ, पानीहरू गइरहेको छ तलबाट। अब यो ढोका चाहिँ खुल्ला भएर यही माथिसम्म आएको छ है। 52, 53, ए यो 53, 54, 55, 56, चारवटा ढोका चाहिँ खोलेको रहेछ। हेर्नुहोस्, अब यो इन्डियालाई पानी आवश्यकता पऱ्यो होला है। यही हो कोशी ब्यारेज भनेको। म लगभग यो अन्तमा आइपुगिसकेको छु। 56वटा कोशी ब्यारेजको ढोका मध्येको यो लास्ट। अब यो सरी साथीहरू, 55वटा रहेछ ढोका चाहिँ, यहाँ लेखिएको छ नि त 55 होइन। र यो एउटा भाइलाई मैले सोधेँ, मलाई 55 र 56मा कन्फ्युजन थियो क्या। त्यो भाइले चाहिँ मलाई 56वटा दाइ भन्यो, तर त्यहाँ 55 लेखेको रहेछ। लेट्स अब हामी चाहिँ अब यो सुनसरी जिल्ला सक्यो, यो छ अब ए इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरी सीमा प्रारम्भ भनेको छ, राजविराज सप्तरी। अब फोहोर हेर्नुहुन्छ भने हेरौँ न, यहाँ फोहोर कस्तो फोहोर छ नि, के भन्ने अब। पानी कता यता जाँदैछ है, यता चाहिँ कहाँ जान्छ? इन्डिया। ल यो चारवटा ढोका चाहिँ खोलेको रहेछ क्या। अब हामी आयौँ अहिले सप्तरी जिल्ला,
उनीहरूले चाहिँ गर्दो रहेछ, हुन्छ हुन्छ भन्यो अनि छोडिदियो।
सप्तरी जिल्ला है यो। बाटोहरूको अवस्था यस्तै छ है। अहिले चाहिँ बिहानको 9:25 भएको छ। पूजापाठ गर्ने यो कोशी ब्यारेजको पारिपट्टि अब राजविराज, यो सप्तरी जिल्ला है। यो माछा है दाइ, यो यहीँको माछा हो र? यो कोशीको माछा त होइन, यो चाहिँ यो जलकोपुर हो नि त यो। तर मलाई यो माछाहरू चाहिँ एकदम उ लाग्यो क्या, बासी लाग्यो। हेर्नु न, यो आँखाहरू छ सबै त्यो बासी माछाहरू। यस्तो पनि रहेछ है। अब यतापट्टि हेरौँ न।
भइरहेको छ। म यतापट्टि सप्तरी जिल्लातर्फ छु क्या। यहाँ चाहिँ यो बन्दै रहेछ यो बाटो चाहिँ, यो ढलाइ भएको कारणले गर्दाखेरि यो ट्राफिक चाहिँ जाम भइरहेछ। यताबाट नै आउँदो रहेछ डल्फिन यातायात। भाइ यो यताबाट जाने कता जान्छ यो बाटो?
यो बाटो सिधै राजविराज।
राजविराज हो? ए यता नि सिधा?
यो पनि यो सिधै जान्छ हाइवे।
ए हाइवेमा टचिन्छ।
यो हाइवे छ, यो यता राजविराज सिधै हो।
ए यो भित्रबाट चाहिँ राजविराज जाने बाटो यताको चाहिँ। ए ल thank you. कोशी ब्यारेज यो सप्तरी साइडतिरको बजारहरू चाहिँ यस्तो छ नि खोला। If you like my video, please like, share and subscribe. Thank you so much.